मेमोरेन्डम चाहिँ हामीले हाम्रो रेगुलरको लागि हामीले अहिलेसम्म पर्ख्यौँ। अहिलेसम्म हामीले शान्तिसँगले काम गरेर दार्जिलिङमा शान्ति होस् भनेर शान्तिप्रिय नै हामी चल्दै आउँदै थियौँ। तर अहिलेसम्म पनि हाम्रो चाहिँ नभएर अरूको चाहिँ पट्टापट हुँदैछ, नहुने कुरा होइन, हुनुपर्छ सबैको। तर त्यही जिटिएमा हामीलाई चाहिँ किन रेगुलरको प्रोसेस हुँदैन हाम्रो चाहिँ? र हामीलाई चाहिँ यो 26 तारिकसम्म जिटिएले यो अहिले प्याड सेक्रेटरीले जुन चाहिँ कागज उयो हाम्रो फाइल चलाउँदैछ त्यो फाइल चाहिँ बुझाउँछ। त्यो जिटिएले चाहिँ 26 तारिकसम्म काम गरेको हुनुपर्छ, नत्र भने चाहिँ हामी 27 देखि चाहिँ आन्दोलनमा उत्रिनेछौँ। किनभने हाम्रो फाइल जहिले पनि हराउँछ, यहाँ जिटिएमा लुकाइरहेको हुन्छ। आज पनि हामीले खोजेर चाहिँ त्यो फाइल निकालेर प्याड सेक्रेटरीलाई दिइरहेको छौँ। यसरी हाम्रै मान्छेले हामीलाई दग्दी दिनु सुरु गर्दैछ भनेको अब कर्मचारी चाहिँ एकदमै जागरुक भएर उठेर आफ्नो रेगुलरको लागि चाहिँ जाग्नुपर्छ। र यो 26 तारिकसम्म चाहिँ जिटिएले हाम्रो लागि केही गरेन भने चाहिँ 27मा चाहिँ हामी आन्दोलनमा उत्रिनेछौँ भन्दै मेरो उयो छ।
जुन चाहिँ जिटिएमा तपाईँहरूको फाइल हरायो भन्नुहुँदैछ नि, तपाईँहरू जिटिएको कर्मचारी, तपाईँहरू केही कर्मचारीहरूबाट त हराएको होला, कसै के हो त्यो अलिक क्लियर गरिदिनुहोस् न।
हजुर, यहाँ कर्मचारी दुई थरीको कर्मचारी छ, एउटा रेगुलर छ, एउटा हाम्रो पेमेन्ट गर्छ। र त्यसले गर्दा यहाँ त्यो अब ठुलो निकायको मान्छेहरूले चाहिँ त्यो कुरो चाहिँ लुकाउनु खोज्दैछ।
कहिले थाहा पाउनुभयो त्यो तपाईँको?
यसले हाम्रो फाइल हामीले बुझाएको
हामी एक्जिक्युटिभलाई पुटअप गर्नुपर्ने फाइल उता के अरे पुटअप नगरेर चाहिँ गोदरेजमा राखिराखेको छ।
आफैले।
त्यो त पुटअप गर्नुपर्ने हो नि त। उसकोमा आइसकेपछि, उस टेबलमा आइसकेपछि, जस्तै हाम्रो टेबलमा फाइल कुनै पनि फाइल आउँछ, हामीले गर्नुपर्ने इनिसिएट गरेर चाहिँ हामी सम्बन्धित विभागमा हामी सम्बन्धित अफिसरहरूलाई हामी बुझाइहाल्छौँ। तर त्यो फाइल हामीले पुटअप गरेको फाइल यत्रो दिनसम्म आफ्नै कस्टडीमा राखिराखेको थियो हो। र उसले बुझाउनु पर्ने चाहिँ इडीलाई बुझाउनु पर्ने, एक्जिक्युटिभ डाइरेक्टरलाई बुझाउनु पर्ने, त्यो फाइल आजसम्म बुझाइएको थिएन। र छक्कै पऱ्यो, मेरोमा छैन भनेर भन्दैछ होइन, त्यो फाइल मेरोमा छैन भन्दैछ। हामीले नै अब त्यो केस फाइल बनायो पुटअप गरेको फाइल फेरि उसको हातमा दिएको फाइल आज छैन भन्दा त अचम्म भयो नि त। भरे उसैले उसलाई त्यो फाइलिङ गर्नु लगाइराखेको रहेछ। अब यस्तो प्रकारको कामहरू गऱ्यो भनेदेखि त कसरी चाहिँ हाम्रो पहाडको हित हुने, हाम्रो गोर्खा जातिको उन्नति चाहिँ कसरी हुने होइन? आफ्नै दाजुभाइले नै त्यस्तो गर्छ भनेदेखि चाहिँ यो त बडा दुःखको कुरा हो। अब अहिले 29-30 वर्षदेखि हेर्नुहोस् हामी काम गरिरहेको छौँ। डिजेसीदेखि अहिले जीटीए आयो होइन, र डिजेसी पनि हामीले चलायौँ र जीटीए पनि हामीले चलायौँ, अहिले चलिरहेको छ। र अहिले हेर्नुहोस् जिटिएमा रेगुलर कर्मचारी भन्ने कोही पनि छैन, गइसक्यो, तुरिसक्यो, उनीहरू रिटायर भइसक्यो। र अब अहिले के अरे 29-30 जना कतिजना छ, उनीहरू पनि फटाफटी रिटायरमेन्ट हुँदैछ। र सबै अब क्याजुअलले नै अहिले जीटीए पनि थामिराखेको छ। र जिटिएमा अब कर्मचारीहरू अहिले एकदमै कम्ती भइसकेको छ, 8,000देखि घटेर अहिले 4-4.5 हजार मात्रै बाँकी रहेको छ। र त्यस्तो दुःख गरेर हामीले यो जीटीए चलाइरहेको छौँ। र आज हाम्रै चाहिँ फेरि रेगुलराइज नहुनु, गभर्मेन्टले दुई दुईपल्ट हामीलाई चाहिँ अर्डर दिइसकेको छ होइन। 97 सालमा पनि हामीलाई रेगुलराइज गर, एब्जर्ब गर भनेर अर्डर गरेको वेस्ट बेङ्गल गभर्मेन्टले। र 2009मा पनि के अरे एब्जर्ब गर भनेर हामीलाई अर्डर दिएको हो, तर त्यो अहिलेसम्म लागू गर्दैन। र यहीँकै पोलिटिकल पार्टी भनौँ, यहीँकै नेता भनौँ, यहीँकै अब अफिसरहरू भनौँ, उनीहरूले नै यो कुरा रोकिराखेको छ। र हेर्नुहोस् अर्को कुरो, डाइड इन हार्नेस यहाँ सबैले मरेपछि काम गर्दा गर्दै मरेपछि उनीहरूको डिपेन्डेन्टहरूले काम पाउँथ्यो होइन, त्यो पनि अहिले रोकिदिइराखेको छ होइन। पाइराखेको थियो नि त, त्यो त एज it is पाइरहनु पर्ने हो, त्यो पनि रोकिदिइराखेको छ, बिना कारण रोकिदिइराखेको छ। त्यो अधिकारहरूदेखि हामी वञ्चित भइराखेका छौँ। र यो चाँडै भन्दा चाँडै भएन भनेदेखि चाहिँ अब हामी उहाँहरूले हामीलाई प्रोभोक गर्दैछ, आन्दोलनपट्टि ढल्काउँदैछ, क्रान्तिकारी बनाउने उहाँहरूले प्रयास गरिरहेको छ। र अब हामी मैदानमा उत्रिन हामी बाध्य हुनु पर्ने देखिँदैछ, कर लाग्दछ, बाध्य हुँदैछौँ हामी। 2 वर्षसम्म हामीले शान्तिपूर्वक काम गर्दै आयौँ, तर शान्तिपूर्वकले चाहिँ नहुने रहेछ भनेर चाहिँ अब आजदेखि चाहिँ हामीले हाम्रो अब हत्कण्डा हामी सुरु गर्छौँ, के गर्छौँ होइन। तर हामी आफ्नो कर्मचारीले जे जस्तो उसमा बस्नुपर्छ, दायरामा बस्नुपर्छ, त्यही दायराभित्र बसेर हामी यो काम गर्छौँ। र अब चाँडोभन्दा चाँडो चाहिँ
हजुर, इडीलाई भेट्नुभयो, उहाँले के भन्नुभयो, उहाँको रेस्पोन्स के थियो?
उहाँले त्यही फाइल पुटअप, मेरोमा फाइल आयो भनेदेखि म 2 घन्टामा म यो इनिसिएट गरिदिन्छु अथवा मुभ गरिदिन्छु तपाईँहरूको फाइल भनेर भन्दैछ। र अब म यहाँनिर एज अ के अरे IT dealing assistant भएर काम गर्दैछु र मेरै टाउकोमा सबै डाइजिन हार्नेसको फाइल पनि मलाई थोपेर, के अरे रेगुलराइजेसनको फाइल पनि मलाई थोपेर होइन, र अर्को इपिएफको फाइल पनि मलाई थोपेर त हुँदैन नि त, म भ्याउँदिनँ, म सक्दिनँ नि त्यो काम गर्नु त। के मैले IT dealing एसिस्टेन्टको रूपमा काम गर्नु पऱ्यो कि त्यो सब काम गर्नु पऱ्यो मैले? र सबै एउटै व्यक्तिले चाहिँ त्यो गर्नु सक्दैन र अरू स्टाफहरू पनि छ त्यहाँ, डिलिङ एसिस्टेन्ट अरू पनि छ र अरूलाई पनि त्यो जिम्मेवारी चाहिँ दिएको हुनुपर्छ। र म एक्लैले चाहिँ गर्नु सक्दैन, म सङ्गठन काम पनि गर्नुपर्छ, त्यो त मेरो अधिकार हो। किनभने कुनै पनि कर्मचारीको एउटा सङ्गठन हुन्छै हुन्छ, त्यो कर्मचारी सङ्गठनभित्र भने जुन चाहिँ प्रतिनिधिहरू छ उनीहरूले चाहिँ आफ्नो सङ्गठन काम चाहिँ गर्नु पाउँछ, त्यो सरकारी रुल्स पनि छ त्यो। र त्यसले गर्दाखेरि सबै कुरो मलाई थोपेर चाहिँ यो राम्रो हुँदैन। यो चाहिँ म यो तपाईँहरूकै मार्फत।
उहाँ तपाईँले भन्नुभयो नि उहाँले 2 घन्टाको समय माग्नु भएको छ भन्नुहुन्छ, 2 घन्टामा तपाईँहरूको फाइल प्रोसेसमा हालिदिन्छु भन्नुहुँदैछ भने चाहिँ तपाईँले यत्रो समय चाहिँ किन दिनुभएको 26 तारिकसम्म, 15 दिनहरू?
हजुर हजुर हजुर, त्यो चाहिँ अब अहिले हामीले 2 वर्ष अगाडि पुटअप गरेको फाइल अहिलेसम्म मुभ भएको छैन, थिएन रहेछ होइन। अहिले अब त्यो फेरि अब नोटिफिकेसनहरू के के त्यहाँनिर पुटअप गरेर बुझाउनु भनेर भन्दैछ। त्यो पुटअप भएपछि म दुई घन्टामा यो मुभ गरिदिन्छु भनेर भन्दैछ होइन इडीले।
खासमा यस्तो नि, यो फाइनल अथोरिटी चाहिँ उहाँ इडी प्याड चाहिँ हुनुहुन्न नि त है, र त्यसले गर्दाखेरि चाहिँ उहाँले अब हायर अथोरिटीलाई दिनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ उसकोमा फाइल पुग्यो भने हाम्रो रेक्विजिट जतिवटा जे जे उसले माग्नु भएको छ त्यो चिज चाहिँ उसलाई माने पुटअप गऱ्यौँ भने हामीले दुई घन्टामा उसले काम गर्छ, तर त्यो चाहिँ हायर अथोरिटीमा जान्छ। र अब यसकै प्रसङ्गमा मैले भन्नुपर्दा के छ भने अब 2009मा 3472 स्याङ्सन भ्याकेन्सी थियो, त्यति बेला 6321 जना हामी थियौँ। तर आजको परिस्थितिलाई हेर्नु हो भनेदेखिलाई चाहिँ तपाईँको अब 10 वर्ष बाद 9देखि आएर उसलाई 19 आउँदाखेरि के भयो भने 6321 जना अहिले हाम्रो मान्छे छैन नि त। जस्तो झन्डै स्याङ्सन भ्याकेन्सी 4000 र काम गर्ने पनि झन्डै 4000 छौँ। र त्यसो गर्दाखेरि चाहिँ आज अब अरू डिपार्टमेन्टमा 57वटा डिपार्टमेन्ट जिटिएमा ट्रान्सफर छ र त्यो भित्रमा अरूवटा डिपार्टमेन्टको कतिवटा डिपार्टमेन्टको पर्मानेन्ट हुँदैछ। र तर अब हामी जुन चाहिँ काम गर्ने मान्छे, जुन चाहिँ गभर्मेन्ट मेसिनेरी, जिटिएको गभर्मेन्ट मेसिनेरी चलाउने हामी यो जुन चाहिँ कर्मचारी, पे ब्यान्ड कर्मचारी छौँ, हाम्रो लागि चाहिँ कुनै पनि इनिसिएसन भएको छैन। यो चाहिँ एकदम दुर्भाग्य कुरा हो। यो चाहिँ अघि नै हाम्रो महासचिवले भनिहाल्नु भयो। र यो पहाडमा जस्तो प्रकारले हामी आएको छौँ र जस्तो प्रकारले हामी काम गर्दैछौँ, सबै एउटै जुट भएर काम गर्नुपर्ने, सबैको विकास हुनुपर्ने, तर अब यहाँनिर भएको छैन, अलिक छुट्याइएको जस्तो हामीलाई लाग्दैछ। र अर्को कुरो डाना हानेसको कुरामा तपाईँको जीटीए एक्टको 60 नम्बर आर्टिकल 8 क्लजको 3 नम्बरमा लेखिएको छ, डिजिएससीको कर्मचारीलाई नै जीटीएको कर्मचारी भनिन्छ भनेर भनिएको छ। त्यो चाहिँ के भनेदेखिलाई डिजिएससी थियो, जीटीए आएपछि स्वतः त्यो खारेज भयो। तर हामीलाई डिजिएससी कर्मचारीले जीटीए भएपछि जीटीए कर्मचारी भनिन्छ भने डिजिएससीमा डान हानेस पाउँथ्यो नि त। र अब आज डान हानेसको केसको लागि बङ्गालमा लेख्नुपर्छ भन्ने कुरा त थिँदै थिएन। त्यसले गर्दा त्यो कर्मचारी डिजिएससी कर्मचारीलाई जीटीए कर्मचारी भनिन्छ भने हामीलाई त यहीँको यहीँबाट डान हानेस त पाइहाल्नु पर्ने हो। त यो पनि खासमा थुप्रै एङ्गलबाट एक्टहरूलाई पढ्नु चाहिँ अनिवार्य छ माथि बस्नेहरूले चाहिँ, किनभने हामी दुःखी छौँ, पढिरहेको छ, पिर भइरहेको छ, एउटा मान्छे मरेर, एउटा बाउ मरेर गयो, परिवार लथालिङ्ग भएर गएको छ। यो त अनह्युम्यानिटी ग्राउन्ड पनि यहाँकोहरूले पास गर्नु पऱ्यो नि त। यो किन कलकत्तालाई सोध्नु, कामै छैन कलकत्तालाई सोध्ने।
सरकारले दिएको कुरो इम्प्लिमेन्ट गर्नु मात्रै, इम्प्लिमेन्ट गर्नु
हामीले बुझ्दा त त्यो कुरो भइरहेछ। अब यहाँ हुन्छ रेगुलरको लागि मात्रै त्यो कुरो प्रोसेस भइरहेछ। हामी चाहिँ के यहाँ गभर्मेन्ट मेसिनेरी चलाएको छैनौँ र हामीले, यो चाहिँ दुर्भाग्यको कुरा छ। र अर्को कुरा जुन चाहिँ इपिएफको कुरा छ, इपिएफको कुरामा अहिले प्याडबाट यो प्रोसेस भइरहेको रहेछ। हेरौँ, हामी एउटा पर्खेर बसिरहेछौँ के कसो हुन्छ, भएन त्यसको लागि पनि हामीले के गर्नुपर्छ, यसो सङ्गठन दरिलो भएर हामी आफ्नो कार्यक्रमलाई अगाडि बढाएर लानेछौँ।
जुन चाहिँ 26 तारिकसम्म तपाईँहरूले अल्टिमेटम दिनुभएको छ है, त्यो 26 तारिकभित्रमा चाहिँ के तपाईँहरूको रेगुलराइज भइसकेको हुनुपर्छ भन्ने डिमान्ड तपाईँहरूको?
हजुर, हाम्रो चाहिँ त्यही हो खासमा चाहिँ भनाइ चाहिँ।
होइन, प्रोसेस स्टार्ट चाहिँ हो, स्टार्ट हुनुपर्छ।
त प्रोसेस चाहिँ अब आज जुन चाहिँ आज फर्स्ट टाइम हामीले इडी प्याडलाई भेट्यौँ र इडी प्याडलाई भेट्दाखेरि उहाँले धेरै कमजोरीहरू देखाउनु भयो। यहाँ हाम्रो सङ्गठनले सबै कागजपत्र सबै कुरो वृत्तान्त बुझाइसकेको छ र पनि तीभित्रबाट हाम्रो कागजपत्र चलेको छैन। अनभिज्ञ भयो नि बिचरा, तर पनि अब त्यहाँनिर भन्दाखेरि लु फाइल पुटअप गरेकै छ भनेर हाम्रो साथीहरूले भन्दाखेरि फाइलै पुटअप भएको छैन भनेर हाम्रो ओएस सरले नै भन्नुहुँदैछ। यो त अब हाम्रै दाजु भएर, उहाँ त हाम्रै दाजु भएर हाम्रो जुन चाहिँ दुखेको मान्छेको एउटा निवारण गरेर लानुपर्ने कुरा उहाँले नै यहाँ त हावा लाएर बसिरहेछ भने चाहिँ कसरी हाम्रो निवारण हुन्छ? जसले गरिदिने जुन चाहिँ फर्स्ट स्टेपमा पुग्नुपर्ने इडी प्याडमा त्यो पुग्नै पर्छ भनेर कतिपल्ट हामीले बुझाइसक्यो र पनि त्यो फाइल चाहिँ हराएर बसिरहेछ भने त यो त अब न एकदमै के भन्नु, अब दुर्भाग्य भन्नु पर्यो।
तपाईँले अघि भन्नुभयो नि दाजु क्या, जुन चाहिँ यहाँको जीटीएको अफिसियल्सहरूले र जीटीएको नेताहरूले पनि चाहेको छैन तपाईँहरूको रेगुलाइज भन्नु, कोलाई भन्नु चाहनुभयो? योभन्दा अगाडिको चेयरम्यान विनय तामाङलाई भन्नु चाहनुभएको हो कि या अहिले प्रेजेन्ट चेयरम्यान अनित थापालाई?
अब तपाईँले अब एउटा विचार गर्नुहोस् है, 97 सालमा को थियो है? त्यति बेला नि त हामीलाई एब्जर्ब गर, रेगुलराइज गर भनेर त चिठी आएको छ नि गभर्मेन्टबाट, होइन? अब तपाईँले बुझ्नुहोस् त्यति बेला को थियो र कसले गरेन भन्ने कुरो त मैले मुखले भनिरहनु पर्दैन है। अब 2009मा 34-72 तिमीहरूले रेगुलराइज गर होइन, एब्जर्ब गर भनेर आएको थियो र त्यति बेला को थियो मैले भनिरहनु पर्दैन, कसले गरेन होइन। र अहिले पनि त्यो कुरो लागू भएको छैन, लागू गरिएको छैन है। भइरहेछ, टिचरहरू भइरहेछ, राम्रो हो, तर हाम्रो चाहिँ किन हुनु सक्दैन? गभर्मेन्टले जब अर्डर दिइराखेको छ, जब एमओएसमा, जीटीए एमओएसमा लेखिएको छ कि रेगुलराइज सी र डीलाई चाहिँ रेगुलराइज गर्नु सक्छ, जीटीएले एपोइन्टमेन्ट दिनु सक्छ भनेर भनिराखेको छ भनेदेखि यहाँकोले अब नगर्ने चाहिँ को हो भन्नुहोस् तपाईँहरूले नै, नगर्ने चाहिँ को हो? जो छ उसैले त नगरेको हो, त्यही बुझ्नु पऱ्यो नि त हामीले, होइन र? र उहाँहरूले गर्नु चाहेको खण्डमा गर्नु नसक्ने कुरा केही पनि छैन। आज हामी लगभग 4000 समथिङ छौँ है, तर यहाँ पोस्ट भ्याकेन्ट भनेको चाहिँ 1982 सालदेखिको डेड लक भएर बसेको भ्याकेन्सिसहरू छ प्रत्येक डिपार्टमेन्टमा। एनिमल हस्बेन्ड्री भन्नुहोस्, के अरे एग्रिकल्चरमा भन्नुहोस्, पिएचईमा भन्नुहोस्, सब डिपार्टमेन्टमा चाहिँ पोस्ट भ्याकेन्ट चाहिँ त्यस्तै पडिरहेको छ हो। बरु बेला बेला कलकत्ताबाट एपोइन्टमेन्ट लिएर आएर यहाँनिर काम गर्दैछ, जोइन गर्दैछ। यो बडा दुःख लाग्दो हो नि त। 29-30 वर्षदेखिको लिएर हामी यहाँ काम गर्दैछौँ, हाम्रो चाहिँ रेगुलराइज हुन नसक्नु तर कलकत्ताबाट एपोइन्टमेन्ट लिएर यहाँ काम गर्नु चाहिँ सक्नु, यो चाहिँ बडा दुःख लाग्दो। हेर्नुहोस् हाम्रो भाइ बहिनीहरू, बेकारी भाइ बहिनीहरू कहाँ कहाँ जान्छन् होइन? अब कन्टिजेन्ट लाउँछ अहिले, उनीहरूको न भविष्य हुन्छ न केही हुन्छ, कन्टिजेन्टमा लाएर, म्यानुअलमा लाएर। किन यहाँ पोस्ट भ्याकेन्ट छँदैछ त, लगाउ न, अरे देऊ न एपोइन्टमेन्ट, उनीहरूको भविष्य पनि बनिन्छ होइन, छोराछोरीलाई पढाउनु सक्छ। यहाँ त हामी के भयौँ, भिरको चिन्डो उँधो न उँभो, न आफ्नो उन्नति न छोराछोरीको उन्नति।
एकीकृत कर्मचारी सङ्गठन केन्द्र समिति, खरसाङ महकुमा समिति, कालिम्पोङ महकुमा जिल्ला समितिको एउटा संयुक्त टोलीले जीटीए लुइस जुब्लीमा कार्यरत इडीले सँग हाम्रो भेट भयो र हामीले गत 9 तारिकको दिन एउटा मिटिङ मागेको थियौँ र त्यो मिटिङ हुन सकेन कतिवटा कारणवशले र आज 3:30मा एउटा मिटिङ इडी र जुब्ली ओएससँग हाम्रो सङ्गठनको मिटिङ भयो र हामीले मिटिङ गर्नुको मुख्य उद्देश्य हामीले राखेको थियौँ demand number 1 regularization of group D and group C vacant पोस्टमा र त्यो माथि हामीले चर्चा परिचर्चा गर्दा सबैभन्दा दुःख लाग्दो कुरो के भयो भने सङ्गठनले यो जुन चाहिँ हाम्रो स्थायीकरणको लागि जुन चाहिँ कागजहरू सम्बन्धित निकायमा हामीले बुझाए तापनि आजको डेपुटेसनमा हामीले हाम्रो फाइल हराएको एकदम चाल पायौँ। यो दुःख लाग्दो कुरो हो। कर्मचारीको फाइल कर्मचारीको टेबलबाट हराउँछ। यो सरकारले जीटीएले यो माथि अलिकति इन्क्वायरी गर्नुपर्छ र हाम्रो फाइलहरू लुक्नु हुँदैन। यहाँनिर 6321 जना कर्मचारी हुँदाहुँदै पनि आज 4000 कतिमा आएर हामी त्यतिमा आइपुगेको छौँ र यो कर्मचारीको फाइल हराएको छ र इडीबाट हामीले जानकारी पाउँदा चाहिँ यो फाइल उहाँकोमा पुगेको थिएन, तर हामीले त्यो मिटिङकै दौरान एउटा फाइलहरू खोजेर त्यहाँ दिँदाखेरि पहिला हामीलाई इडीले भनेको थियो त्यो 2009मा स्टेट गभर्मेन्टले जुन चाहिँ एउटा अर्डर दिएको थियो डिजिएसीको कर्मचारीलाई स्थायीकरण गर्नु भनेर, त्यो अहिले जीटीएको एक्टमा चाहिँ लागू हुँदैन भन्यो। तर हामीले फाइल पुटअप गरिसकेपछि त्यसमा विभिन्न प्रिन्सिपल सेक्रेटरीहरूले जुन नोटिङ गरेको थियो त्यो नोटिङ अनुसार उहाँले त्यसलाई स्टडी गर्दाखेरि यसमा अलिकति यो कुरो हुनसक्ने सम्भावना इडी महोदयबाट हामीले जान्नमा आयो र यो खुसीको कुरो।
अनि यसको लागि हामीले आज पनि यो मिटिङमा हामीले क्लियर कुरा राखेको छौँ। हामीले 26 तारिकको एउटा अल्टिमेटम दिनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि विगत 2009 देखि हामीले हाम्रो स्थायीकरणको लागि विभिन्न मागहरू राखेर धरनाहरू गरेर विभिन्न कार्यक्रम गरे तापनि हामीले आजसम्म हाम्रो कर्मचारीले न्याय पाउन सकेको छैन। जबकि 2016मा भोलिन्टियर कर्मचारी टिचरहरूले एपोइन्टमेन्ट पायो, त्यसपछि यहाँनिर बारम्बार अहिले टिचरको नियुक्ति हुँदैछ। यो कुरोलाई हामी स्वागत गर्छौँ। तर 1988देखि आफ्नो सम्पूर्ण जीवन न्यौछावर गरेर जुन चाहिँ अस्थायी रूपमा काम गर्ने कर्मचारीहरूको भविष्य चाहिँ हाम्रो सुदृढ भएको छैन। र राज्य सरकारलाई पनि हामी निवेदन गर्छौँ, यो जुन चाहिँ स्थायीकरणको मामलामा तपाईँले पनि अलिकति इनिसिएटिभ लिनुपर्छ। अनि साथसाथै जीटीएको जति पनि यहाँनिर अहिलेको वर्तमान सरकारमा चौकीमा बस्नुभएको छ, उहाँहरूले पनि यो कुरामाथि अलिकति गम्भीरतापूर्वक लिएर यो कुरामाथि काम गरेर यो कर्मचारीलाई न्याय दिएको हुनुपर्छ। किनभने सबैले यही जीटीएबाट नोकरी पाउँदैछ, स्थायी हुँदैछ भने हाम्रो पनि हक अधिकार बन्छ। र यो विषयमा आज कुराकानी भयो र हामीलाई लाग्छ इडीले यो फाइललाई चाँडै नै मुभमेन्ट गर्छ र यो इडीले जुन चाहिँ फाइल मुभमेन्ट गरिसकेपछि माथि हामी प्रिन्सिपल सेक्रेटरी र चेयरम्यान साहबलाई पनि यो कुरा अवगत गराउन सङ्गठनको एक टोलीले भेट गर्नेछ। यो अर्को हामीले राखेको थियौँ डिजिएससीको टाइममा जुन चाहिँ कर्मचारीहरू को मृत्यु भएपछि उसको बदलीमा परिवारको सदस्यले काम पाउँदै थियो, त्यो रोकिएको छ 2006देखि। यो कुरोलाई ओपन गर्नुपर्छ र यो विषयमा इडीलाई जानकारी लिँदाखेरि यो उहाँहरूलाई यो विषयमा कुनै पनि कुरोको जानकारी छैन रहेछ। यो अस्थायी कर्मचारीको बदलीको परिवारले काम पाउँछ कि पाउँदैन यो उनीहरूलाई जानकारी थिएन। तर उहाँहरूले भन्दै रहेछ अहिले रेगुलरको त्यो जुन चाहिँ डाइट एन्ड हार्नेस केस छ, यो कतिवटा कुराहरू मात्रै यो कुरोमाथि उनीहरूले इम्फासिस गरेको कारणले चाहिँ
यता होइन,
त्यसले गर्दाखेरि हामी चाहन्छौँ ओएस हाम्रो बडाबाउले पनि यो कतिवटा फाइलहरूमा इनिसिएटिभ गरेर छिटो गरिदियोस् र यो डाइट एन्ड हार्नेस केस पनि बङ्गाल जानु पर्दैन, यसलाई यहीँबाटै हामीले पाउन सक्छौँ, जीटीएमा त्यो अथोरिटी छ। अनि अर्को कुरो छ, हामीले धेरै दिनदेखिको एउटा इम्प्लोइज प्रोभिडेन्ट फन्डको कुरा गरेको थियौँ, त्यो कुरोको विषयमा पनि क्यालकाटामा यसको लागि करेस्पोन्डिङ हुँदै रहेछ। र यो जम्मै कुराहरूमाथि चाहिँ हामी सङ्गठनले धेरै दिनदेखिको वाच गरिरहेको छौँ र एउटा अल्टिमेटम दिने काम पनि भएको छ। र यो दिनभित्रमा काम भएन भने सङ्गठनले साँच्ची नै एउटा आन्दोलनको रूपमा हामी उत्रिन्छौँ। त्यति बेला त्यसको सबै कुरो सरकारले बियर गर्नुपर्छ र सम्पूर्ण कर्मचारीहरूलाई म यही अनुरोध पनि गर्न चाहन्छु। र सङ्गठन के हो, सङ्गठनले कतिको काम गर्दैछ, सङ्गठन हामीलाई किन चाहिन्छ, यो कुराहरू चाहिँ प्रत्येक कर्मचारीले बुझेर आगामी दिनमा हामीले जुन चाहिँ एउटा रणनीति बनाउँछौँ त्यो रणनीतिमा सबै सामेल हुनुपर्छ भन्ने म अनुरोध गर्दछु। धन्यवाद।
पुटअपै गरेको छैन भन्दैछ।
आफ्नो उयसमा आउँछ नि।
तपाईँले पुटअपै गरेको छैन भन्दैछ।
अनि यहाँ मैले सही गरेको छु यहाँ। अन्त मैले सही गरेको छु। अन्त
होइन हौ, यो फाइल त यहाँ सुन्नुहोस्, एउटा किसिमको यहाँ छोडिदिनुहोस् न तपाईँ।
होइन, देखाउनु न यहाँ।
है एकछिन, यो फाइल तपाईँको टेबलमा हामीले लगेर बुझाएको, तर तपाईँले उहाँलाई दिनुभयो होला त्यो फाइल है।
मलाई याद छैन, अनुरोध
यहाँ त्यो कुरामा तपाईँलाई यो
होइन, हामीले ल्याएर तपाईँकोमा त हामीले त होप गरेको थियौँ नि तपाईँलाई।
4-5 हजारको भुँडीको पेटमा
सुन्नुहोस्,
ठिकै हो नि त
लात हिर्काएको चाहिँ मजा आउँदैन।
यहाँ जेरक्स गर्ने कहाँ कहाँ छ?
तपाईँलाई हामी इज्जत गर्छौँ, त्यो इज्जतमै तपाईँ पनि बस्नुहोस्।
तपाईँको टेबलमा त
साथी यहाँ त
प्रब्लम के छ?
अस्ति मैले जेरक्स गर्नु लाउँदा तपाईँ दिएको थिएन बडा बाबु टेबलमा, तपाईँको टेबलमा मैले यो जेरक्स गयो।
एउटा कुरा मेरो कुरा सुन भनेको मैले नै खस भाइलाई कपी लालकोटीबाट ल्याएर जेरोस गर्नु दिएको अर्डरहरू सोधिहाल त खस भाइलाई तिमीले।
त्यो त हामीले जेरक्स गऱ्यौँ नि, त्यो त उसको लागि
होइन तपाईँकोमा पुटअप गरिदिनु पर्ने नि त तपाईँहरूले।
एकदमै
हामी रेगुलर हुँदा चाहिँ के जान्छ तपाईँहरू भन्नुहोस् त लु, भन्नुहोस् तपाईँहरू आफै।
मेरोमा फाइल आएन, के जान्छ हौ, साँच्ची नै फाइल आएन।
किन आएन यो फाइल त तपाईँको टेबलमा
यो हुन्छ भन्ने पनि केही ग्यारेन्टी छैन नि, पुटअप त गरिदिनुहोस् न तपाईँहरूले हौ, त्यति त गरिदिनुहोस्।
होइन, मेरोमा आएन हो नि,
यहाँ सुन्नुहोस् है एउटा कुरा, तपाईँले
आएन भनेको अब आउँदैन नि।
हेर
अहिलेसम्म चाहिँ मैले एकदम यो
पहिला जिम्मा म्याडमलाई
होइन, यो फाइल चाहिँ खसबले मात्रै गर्नुपर्छ कि सञ्जयहरूले चाहिँ के गर्छ?
होइन, अनि इस्टाब्लिस मिलेर गर्छौँ हामीले चाहिँ हो।
सञ्जयलाई आज किन नराखेको? होइन, सञ्जयलाई किन आज अघि तपाईँ हामीसँग बस्दाखेरि तपाईँले सिम्पल कुरा गर्नुभयो कि हाम्रो पनि केस लिएर जाँदैछ। आज तपाईँहरूको केस एसोसिएसनले गर्दैछ, तपाईँ एक्लै गर्दैछ होइन?
गरेको छैन
अन्त हामी त एसोसिएसन हो नि त,
मैले त जम्मै। एकछिन सुन्नु न, एउटा मेरो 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 कुरा सुन्नु, मेरो कुरा सुन्नु स्वच्छ साथी, एउटा कुरा सुन्नु स्वच्छ साथी,
हामी त एसोसिएसन हो त।
होइन नि, साह्रो मन दुख्छ नि यस्तोमा गर्दा त लाग्छ नि हौ मनमा।
मैले इनिसिएटिभ गरेको पहिला थियो, अब थियो कि थिएन याद छैन,
केसी दाजु, हामी कोर्ट केस गर्दाखेरि कस्तो हामी
थियो, तपाईँभन्दा अगाडि पनि इनिसिएटिभ हुँदै थियो,
भएन।
रातभरिभरि खटेको
हुँदै थियो, हुँदै थियो।
No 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 no, एसडिओलाई कसले पठायो?
भन्नुहोस् त।
मैले पठाएको एसडिओलाई। एकछिन एक एकवटा कुरा भन्छु, एसडिओलाई कसले पठाएँ मैले? रिमाइन्डर कसले पठाएँ मैले? पिएलाई, प्रिन्सिपल सेक्रेटरीको पिएलाई मैले नै मेल गरिदिएको छु।
अब अस्ति हाम्रो दिलीप बाबु एउटा चेयरम्यानले गरिदिएको
एउटा कुरा म आएर नै इनिसिएटिभ भएको जिपिएफको।
एउटा कुरो चाहिँ दुःख लाग्दो भयो के भयो बडा,
एकछिन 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 मेरो कुरा सुन्नु। अरू मेरोमा कुन चाहिँ पेन्डिङ छ? ओएसको जिओको मैले खस भाइलाई बोलाएर मैले लालकोटीबाट ल्याएर जेरोस गर्नु दिएको हो हो।
होइन, मैले मेरो तपाईँले काम गरेको मैले मानेँ कि म एउटा कुरो चाहिँ यहाँ बुझ्न सक्दिनँ, जति पनि हाम्रो केसको फाइल चाहिँ के खसबले गर्नुपर्छ कि सञ्जयहरू चाहिँ के गर्नुपर्छ?
अनि सबै मिलेर गर्छौँ हामी सबै।
खै त कसैले
अनि सबैले तिनवटा केस
होइन, उहाँ त फेरि
मिलेर त कसैले गरेको छैन।
किन बोलाइदिएको? हाम्रो फाइल चाहिँ हाम्रो, अब हामीले कसलाई दोष दिने?
छैन।
हाम्रो कर्मचारीलाई दोष दिने कि उसकै छेउमा ओएस नराम्रो छ भन्नु सक्छ हामीले?
होइन, मेरोमा त कुरा हेर, मेरो तिमीले रिसिभ पनि गरेको छुइनँ मैले हो। मैले चाहिँ एउटा कुरा भनेको छु, जियो चाहिँ निकाल्नु।
गर्नुहुन्छ भने एकदम सबलाई बराबरी हेर्नुहोस्। मैले अस्ति पनि आएर भनिदिएको हो, सबलाई रेगुलरमा पनि त्यही नजरले हेर्नुहोस्, पेमेन्टलाई पनि त्यही नजरले हेर्नुहोस्। तर पेमेन्टलाई छुट्याएर रेगुलरमा मात्रै चेप्ने काम चाहिँ नगर्नुहोस् है। म चाहिँ कुरा सिधै स्पष्ट भनिदिएको छु, किनभने त्यो टेबलमा न कम्प्युटर राम्रो छ, न कुनै उयो कागजपत्र उयो एउटा भुरेस्के पनि भेट्दैन, डट पेन पनि खोज्दा भेट्दैन।
मेरोमा कुनै पेन्डिङ आएन, मेरो कुनै पेन्डिङ मेरो
के हो त्यो?
मलाई भनेछ, कहिले भनेछ मलाई?
एउटा कुरा चाहिँ
कहिले भनेको
यो त एकदम
लु भन्नुहोस् त, त्यो
छैन मलाई। लु
यो त अब यस्तो खालको त हुँदैन नि
खालको ऐन हो नि त
मलाई कहिले भनेको
हो,
कर्मचारी हाम्रो पेमेन्टमाथि त।
छैन त्यो कुरा चाहिँ। अब यो जान्छ फाइल एउटा कुनामा फ्याँकिदिन्छ,
हाम्रो
होइन,
यो त हेर्नुहोस् बडो, यो त अन्तिम हो अब लडाइँ।
कोहीले पनि
अब हामी सङ्गठन पनि गर्दिनँ, कुनै पार्टी पनि चलाउँदिनँ हामी अब।
अब यति बेला नि काम लागेन, छिरेन भने चाहिँ, छिरेन भने चाहिँ यहाँदेखि अझ बाँच्छ।
हेर्नुहोस्, यो त लास्ट मेरो यो। हेर्नु, आइन्दा चाहिँ हामी गर्दिनँ पनि।
मेरो कुरा पनि सुन्नु कि भाइ, मैले जति गरेको छु नि,
एकदम हेर्नुहोस्, हामीले नि कोर्ट केस गर्दा कस्तो प्रकारले हामीले गऱ्यौँ, त्यति बेला जिम्मा म्याडमले 58 पन्नाको उयो हामीलाई उयो भेडा बाख्रा जस्तो हालेको छ भनेर अब्जेक्सन ठोकेको छ। हेर्नुहोस्, अन्त तपाईँहरू जस्तो एउटा
अब
होइन, एउटा
पढा लेखेको मान्छेहरूले यस्तो गरिदिनुहुन्छ आज, भन्नुहोस् त लु,
एउटा मेरो कुरा सुन्नु न, एउटा कुरा मैले कुन चाहिँ फाइल अड्काएको छु भनौँ त भाइ, कुन चाहिँ फाइल अड्काएको छु
एउटा
भन्नुहोस् त।
मैले?
यस्तो कुरा चाहिँ कि दुःख लाग्दो कुरा आज के भयो भने हामीलाई अस्ति हामी तपाईँकोमा 3 तारिक आएर होइन भेट्ने 9 तारिकको टाइम पनि दिनुभएको थियो होइन, 9 तारिक भएन र 11 तारिक दिने भनेर टाइम पनि उयो गरेको थियो, तपाईँले नै उयो सेट गर्नुभएको थियो होइन।
मान्छेको फालहरू हराउँछ अन्त हुन्छ यस्तो।
तर आज तपाईँलाई थाहा थियो कि युनियनको आज हाम्रो कर्मचारीको आज डिस्कस हुँदैछ भनेर तपाईँलाई थाहा भएपछि त आज त तपाईँले त के को लागि डिस्कस, हाम्रो रेगुलराइजेसन जो इपिएफ डाइरेक्ट ह्यान्ड्सको लागि कुरा हुन्थ्यो, त्यो फाइल त आज तपाईँले बोकेर लगेर सेक्रेटरीको सम्म त लगेर तपाईँले त रेडी भएर बस्नुपर्ने थियो।
चिठी पनि लेखेर दिएकै हो।
तर त्यो जग्गामा आज के भन्नुभयो, तपाईँकोमा फाइलै छैन भन्नुभयो होइन। एउटा तपाईँले त्यत्रो कुरा गरिसक्नु भएको त तपाईँलाई थाहा थियो नि त, हो कि भन्नुहोस् त?
कुन चाहिँ कुरा चाहिँ मैले इपिएफको फाइल थिएन मेरोमा?
त्यो फाइल रेगुलराइजेसनको जुन फाइलहरू यिनीहरू भयो, आज त सुन्नुहोस् न, आज त तपाईँले होइन, तपाईँले त लगेर जानुपर्ने थियो नि त।
होइन नि, मलाई मेरोमा आएकै थिएन त फाइल मेरोमा हो। अझै पनि आएकै छैन। एउटा कुरा मात्रै भयो, डीबाट सीको मात्रै कुरा भएको थियो त्यति बेला, डीबाट सीको भन्ने मात्रै कुरा भएको
हामीले खुद लगेर दिएको।
त्यो बेला डीबाट सीको मात्रै थियो नि 3 तारिक,
थियो।
फुल्ली कोअपरेट गरिदिनुहोस्, हामी आशावादी छौँ है।
के भयो
ओ रवि,
बडो यो चाहिँ एकदम फ्राङ्कली कुरा, आशावादी छौँ।
को होइन, को?
टाढैबाट कर्मचारी एसोसिएसनले कसैले फोन गर्यो भने त्यसलाई राम्रोसँग रेस्पोन्स, राम्रो एउटा बुद्धि दिनुहोस्, बताइदिनुहोस् कसरी काम गर्नुपर्ने। किन जस्तो कालिम्पोङ खरसाङ मिरिक टाढो पर्छ, केन्द्र समितिको मान्छे पनि कन्टिन्यू कुद्नु सक्दैन हो। त्यसले गर्दाखेरि चाहिँ हामी फुल्ली आशावादी छौँ।
होइन, मैले मेरो जे डेभलपमेन्ट हुन्छ कसैलाई मैले एसएमएस कसै
यस्तो खालको उयो होइन होइन, यहाँ
फालहरू जेरक्स
खबर गरिदिँदिनँ म।
सुन्नुहोस्, म आज फेरि रिमाइन्ड गरेको, तपाईँमाथि लोड होला नि त, तपाईँमाथि लोड होला, तपाईँमाथि लोड पनि होला, तर
होइन, तपाईँले नगरेको भने तपाईँले गर्नुहुन्छ, तपाईँ एकदम स्टाफ मित्र उयो पनि छ, तपाईँले क्या त सबैलाई भन्नु, तपाईँले राम्रो गर्नु हुँदैछ होइन,
होइन होइन, म कसैलाई खबर पठाउँदिनँ, जे डेभलपमेन्ट हुन्छ कसैलाई पठाउँदिनँ म।
लोड होला होइन। यहाँ सुन्नुहोस् न, मेरो हामी भन्ने काम हो, तर मैले भनेको चाहिँ आज
पाउँछु नि त्यो त। त्यस्तो होइन नि,
होइन तपाईँले नगरेको भनेको छैन हामीले कि, तर आजको मात्रै मन दुखा हो यो चाहिँ
आउटीको चाहिँ यो चाहिँ
होइन यस्तो हो कि
बढाउ
क्या हो नि
आज जति ओएस बस्यो नि सायद म मात्रै होला अहिले यतिसम्म काम गर्ने, कसैले गरेको
आजको मात्रै,
होइन। यहाँ
आजको मात्रै मन
देखाएको छ लु भन्नु न।
सुन्नुहोस्, तपाईँले गरेको छैन
हो।
दुखेको भन्छु।
भनेको छैन हामीले, तपाईँले गरेको छैन, तपाईँले गरेन तपाईँ।